सबै मान्छेले चाहिँ त्यो एटेन्सन गेन गर्न खोज्दैनन्, केही चाहिँ हुन्छन्, केही चाहिँ साँच्चै नै अहिले आफ्नो पीडा सुसाइड नोट जस्तै भयो क्या यो फेसबुकमा स्ट्याटस राख्नु भनेको, भिडियो बनाउनु भनेको चाहिँ के भयो त? सुसाइड नोट हो। र धेरै जस्तो मान्छेले चाहिँ आत्महत्या गर्नुभन्दा अगाडि के गर्न सक्छन्? सुसाइड नोट बनाउन सक्छन्, स्ट्याटस लेख्न सक्छन्, भिडियो बनाउन सक्छन्, भिडियो पोस्ट गर्न सक्छन् है। त्यो केही न केही सङ्केतहरू, केही न केही नोटहरू पनि लेखेका हुन सक्छन्। त्यो भनेको सबैले फेरि त्यो स्टन्टबाजी गरेको भन्ने कुरा पनि होइन, सबैले धम्क्याउन खोजेको भन्ने कुरा पनि होइन, होइन। अब अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो किन मान्छेले चाहिँ मर्न खोज्छन् त, किन आत्मदाह गर्न खोज्छन्, आत्महत्या गर्न खोज्छन्, के यो साहस हो त अथवा यो लाचारीपन हो भनेर जुन प्रश्न, राम्रो प्रश्न गर्नुभयो। आत्महत्या साहसले म मर्छु, म देखाउँछु समाजलाई होइन भनेर गर्ने पनि होइन, साहसी काम पनि होइन, अनि लाछीले गर्ने काम पनि पक्कै पनि होइन। किनभने हाम्रो समाजले त के भन्छ भन्दा ए जीवन परिवार पाल्न सकेन, केही गर्न सकेन, लाछी रहेछ अनि के गर्यो, जीवन त्याग गर्यो भन्छन्। त्यो लाछी पनि होइन। वास्तवमा आत्महत्या भनेको चाहिँ के हो भन्दा डिप्रेसनको एउटा उपज हो अथवा मानसिक रोगको एउटा उपज हो। धेरै जस्तो आत्महत्या चाहिँ मानसिक रोगको कारणले गर्दा हुन्छ। त्यसमा पनि 70देखि 80% आत्महत्या डिप्रेसनको कारणले अथवा नैराश्यताको कारणले गर्दा हुन्छ। केही आत्महत्या चाहिँ तपाईँको क्षणिक आवेग, फेरि सबै आत्महत्या मानसिक रोग लागेर मात्रै गर्ने पनि होइन, केही आत्महत्या चाहिँ क्षणिक आवेगको कारणले गर्दा है, केही घटना घट्यो, सम्हालिन सकेन अथवा कसैले नराम्रो गर्यो, सम्हालिन सकेन र आवेगमा आएर के गर्यो, आत्महत्या गर्यो, त्यो पनि हुनसक्छ, आवेगजन्य पनि हुनसक्छ। कहिलेकाहीँ जाँडरक्सीको कारणले गर्दाखेरि पनि हुनसक्छ। केही यस्तो पर्सनालिटी डिसअर्डर हुन्छ होइन, बोर्डर लाइन पर्सनालिटी डिसअर्डर, त्यस्ता भएका मान्छेले पनि आत्महत्या गर्न सक्छन्। त्यही भएर सबै मानसिक रोगको उपज पनि होइन, तर धेरै जस्तो चाहिँ के हो, 90-95% आत्महत्या चाहिँ मानसिक रोगको उपज हो भनेर चाहिँ हामी भन्न सक्छौँ।